अभिवादन। यति भए पुग्छ होला। दावा योञ्जन भाइ कवि, पहिलो र यो दोस्रो कविता सङ्ग्रह उहाँले निकै दुःख गरेर धेरै वर्ष बादमा छापेर निकाल्नु भएको छ, त्यसको लागि बधाई छ। अघि आलोचना हुन सक्ने छनक त पाइयो, तर मान्छेलाई बचाइराख्नु सबभन्दा बेसी चाहिँ आलोचनाले नै हो। प्रशंसाले चाहिँ फुरफुराएर माथि पुऱ्याएर तल झार्छ र हामीले आफै मरिरहेको पनि थाहा पाउँदैनौँ। प्रशंसा भन्दा आलोचना नै सहनुको लागि जहिले मान्छे तयार रहनुपर्छ। दावा भाइलाई यसको लागि तयार रहने सङ्केत दिन्छु। किताब जङ्गली फुललाई इकोलोजीसँग जोडेर, हाम्रो पारिस्थितिक इन्भाइरोन्मेन्टसँग जोडेर हेर्ने एउटा जुक्ति छ त्यहाँ, किनभने किताबको नामै जङ्गली फुल राखिएको छ है। जङ्गली फुल भन्दा हामी श्रवण मुकारुङको एउटा छोटो कविता जहिले याद आउँछ। सहरमा त मलाई सबैले जङ्गली भन्छन्, तर जङ्गलमै त मेरो नाम अर्कै छ। नाम राख्नु चाहिँ मान्छेले राख्छ, वास्तवमा हाम्रो पनि नाम हुँदैन, मान्छेको पनि। हामी बेनाम नै हौँ। जन्मिँदा न त हाम्रो नाम हुन्छ, मर्दाखेरि पनि एउटा शरीर तल लडिरहेको हुन्छ, त्यसलाई लास भन्छ, उडेर जाने अर्को हंसको नामै छैन। र प्रकृतिमा नामविहीन हुन्छ, त्यो मान्छेले आफ्नो सजिलोको लागि नामै नाम, संसारभरि नाम राखिदिएको छ है। त्यही नामले हामी चिन्ने कोसिस गर्छौँ जहिले पनि। त्यसकारण एउटा इको पोइट्री भन्दा पनि एउटा बिम्ब, अलिक अर्कै बिम्ब लिएर पनि आएको छ यो जङ्गली फुल। छोटो छोटो कविता 108वटा, जसलाई उहाँले आध्यात्मसित, स्पिरिचुअलिटीसँग पनि जोड्ने कोसिस गर्नुभएको छ जस्तो लाग्छ मलाई। किनभने प्रकृति त आध्यात्मसँगै जोडिएको हुन्छ। अहिले यहाँ यो इकोलोजीसँग जोडिएकै कविता हामीले एनबी घिमिरे भाइको पनि सुन्यौँ। यो जुन देशले, जुन ठाउँमा सबभन्दा बेसी इकोलोजीलाई, इन्भाइरोन्मेन्टलाई नाश गर्ने, विनाश गर्ने कोसिस गरियो, त्यहीँबाट यसको आन्दोलन पनि सुरु भएको छ। सायद यो 50 वर्षभन्दा लामो भएको छैन, 70sमा सुरु भएको होला। यो अमेरिका, युरोपबाटै सुरु भएको, किनभने इन्डस्ट्रिज चाहिँ पहिला त्यतै बनिएको हो। अस्ति हामीले भर्खरै 2 वर्ष कति भयो होला सुनेको थियौँ, न्युजमा पढेको थियौँ कि क्यालिफोर्नियामा एउटा केटी जो चाहिँ त्यो जङ्गलको एउटा 200 वर्ष पुगेको रुखमा 2 वर्ष चाहिँ त्यहीँ सुतेको, तल चाहिँ त्यो लम्बरिङ गर्ने कन्ट्र्याक्टरहरूले त्यो रुख लडाइदिन्छ भनेर त्यो रुखको प्रोटेक्सनको लागि चाहिँ ऊ 2 वर्ष चाहिँ रुखमै सुतेको थियो, माथि आफ्नो सुत्ने ओछ्यान बनाएर। ग्रेटा थुनबर्गले 16 वर्षको उमेरमै युएनमा स्पिच दिएको हामीलाई थाहा छ इन्भाइरोन्मेन्टमाथि। यस्तो अनेकौँ उदाहरणहरू छ कि यो पृथ्वी बाँच्नुपर्छ र मात्रै मान्छे पनि बाँच्नु सक्छ भन्ने। तर पनि मान्छेले सबैभन्दा बेसी एक्सप्लोइट गरेको कुरो चाहिँ पर्यावरण नै हो। आज दावा भाइको जङ्गली फुल पनि जुन किताब भएर आयो, त्यो पनि रुख लडाएर नै त्यसलाई कागज बनाइएको छ। र मान्छेले जे गर्छ, देखाइरहेको छ, त्यो चाहिँ लगभग लगभग चाहिँ अलिक हिपोक्रेसी जस्तो पनि हुन्छ। त्यसले गर्दा इकोलोजीसँग जोडिएको, इन्भाइरोन्मेन्टसँग जो जोडिएको छ, यो पर्यावरणसँग जोडिएको मान्छेहरूले चाहिँ न त कविता लेख्छ, न त नारा नै लाउँछ। उनीहरू चुपचाप काम गरिरहेको हुन्छ। अहिले आएर एग्रिकल्चरको मोडर्नाइजेसनमा एग्रिकल्चर अथवा त हर्टिकल्चर पनि घातक हो भन्छन्।
किनभने त्यो अर्को ठाउँको बिरुवा लिएर अर्को ठाउँ बिजन, बिउ बिजन र बिरुवा रोप्दाखेरि पर्यावरणलाई त्यसले पनि असर गर्छ। र जहाँ जे हुन्छ त्यही मात्रै, जस्तो यहाँ छ यो ठाउँमा जसरी जङ्गल बनिएको छ त्यो आफै नेचुरल सेलेक्सनबाट भएको हो र त्यसरी नै यो पर्यावरण चाहिँ बाँच्नुपर्छ भन्ने कुरा छ। र पनि विकासको कुरा जब आउँछ, विकास र पर्यावरण जहिले पनि ठिक्कै विपरीत हुन्छ, उल्टा हुन्छ। विकासले चाहिँ पर्यावरणलाई रुख लडाउने काम है, सडक खन्ने काम। अब सडकमा अलकत्रा छापेपछि त्यसको मुनि दबिएर बस्ने जुन बिउ बिजन हुन्छ, रुखको बिउहरू हुन्छ, त्यो त सैकडौँ सालसम्म चाहिँ कोमामा जान्छ। र बिल्डिङ जहाँ बनिन्छ, बिल्डिङको मुनि पर्ने जुन उम्रिने कुराहरू छ त्यसले पनि त्यस्तै विपदलाई निम्त्याउँछ। र यसले गर्दा चाहिँ कन्स्ट्रक्सन पनि त्यो लेभलमा मात्रसम्म मात्रै ठिक हो भनिन्छ कि जतिसम्म चाहिँ मान्छेलाई चाहिएको छ। र जहिले पनि green buildings, green construction भन्ने अहिले जुन चाहिँ आइरहेको छ हाम्रो सिक्किममा, जस्तो अब पैसा कमाएपछि चाहिँ ठुल्ठुलो बिल्डिङ बनाउने, गाडी किन्ने जुन चाहिँ छ, र यसले चाहिँ हामीलाई त्यो सोच्न बाध्य बनाउँछ कि हामीले ग्रिन कन्स्ट्रक्सनलाई पनि एकपल्ट सोच्नुपर्ने हुन्छ। र सँगसँगै आफ्नो साउदी अरेबियामा जुन चाहिँ त्यो एउटा लाइन, the line भन्ने एउटा लामो कन्स्ट्रक्सन गरेको छ, कति 70 किलोमिटर समथिङ है, त्यसमा चाहिँ त्यो ग्रिनेरीलाई पनि, त्यो छेउछाउको जङ्गल, त्यो छेउछाउको भूभाग पनि नष्ट नहोस् भनेर चाहिँ सिधा लाइनमा बनाएर लगेको छ रेड सीबाट। र त्यसरी चाहिँ अहिले ग्रिन कन्स्ट्रक्सनको कुराहरू आइराखेको छ है। पढ्दाखेरि यो जुन चाहिँ अब यहाँ हाम्रो नानीहरू छ है, केटीहरू आएछन् कविता लिएर, यो इन्भाइरोमेन्टलाई चाहिँ नारीसँग पनि जोडेर हेरिन्छ है, इको फेमिनिजम भनिन्छ। नारी चाहिँ प्रकृतिको नजिक हो भन्छ नि त जहिले, पुरुष चाहिँ संस्कृतिको भन्छ है। While man is to culture, woman is to nature भन्छ नि। र त्यो अनुसार चाहिँ पुरुषले भन्दा पनि नारीले चाहिँ लेख्नु सक्छ होला कि भन्ने। अब पुरुषले चाहिँ चियाबारीको कुरा आउँदाखेरि चियाबारीको कविता सबैभन्दा बेसी लेख्ने चाहिँ पुरुष छ अरे क्या, केटाहरू। किनभने उनीहरू चाहिँ चिया टिप्नु जाँदैन नि त, घरमा बसिरहन्छ, आमा जान्छ, दिदी जान्छ, हेरिरहन्छ नि। अन्त त्यो टिप्नु जानेलाई फुर्सदै छैन कविता लेख्ने क्या। चिया टिप्नु पऱ्यो, तौलिनु पऱ्यो है, त्यसको लिएर फेरि त्यो कन्ट्रोलको सामान थाप्नु जानु पऱ्यो, चामल सामल आटासाटा थापेर लिएर त्यो कविता लेख्नेलाई नै रोटी पोलेर खुवाउनुपर्छ। र त्यसले गर्दा चाहिँ पुरुषले चाहिँ अलिकति भत्काउने या त ठुल्ठुलो कुरो बनाउने, त्यो अलिक विनाशकारी उतिर चाहिँ उहिलेदेखि उन्मुख भएकोले गर्दा यो जति पनि बनिएको कुरो चाहिँ कल्चर हो, संस्कृति हो। संस्कृतिले चाहिँ हामीलाई नयाँ कुरो बनाउने गर्नेतिर उन्मुख गराउँछ। जुन कुरो पहिल्यैदेखि भइरहेछ त्यो बचाउने चाहिँ अब प्रकृति हो। र प्रकृतिसँग धेरै जोडिएको अब घरमै पनि त सबैको प्रायको अब पत्नी चाहिँ श्रीमतीहरू चाहिँ घरमा बसेर नानी जन्माउने, नानीलाई दुध खुवाउने, हुर्काउने, त्यो घरभित्रको जुन चाहिँ सिस्टम छ त्यो उसलाई जति कसैलाई थाहा हुँदैन है, पुरुषलाई त थाहा हुँदैन। पुरुष चाहिँ यति बिन्दास त्यो पिकासो जस्तो भइसकेको हुन्छ कि उसले त्यसलाई सोच्ने फुर्सद पाउँदैन। र पुरुषले जसरी संस्कृतिलाई, कल्चरलाई अगाडि बढाइरहन्छ, स्त्रीहरूले चाहिँ प्रकृतिलाई सोच्छ, बढाउँछ भनिन्छ। अब अहिले यो युगमा आएर चाहिँ कुन चाहिँ कुरो चाहिँ ठिक हुन्छ त्यो चाहिँ अब यसै भन्न सकिएन। अघि हाम्रो रेखा दाहालले यहाँ परिभाषा, प्रेमको परिभाषा भने प्रेम त साँच्चैको प्रेम त परिभाषा हुँदैन जस्तो लाग्छ मलाई। प्रेमलाई चाहिँ अब कथनीमा ल्यायो भने त्यो चाहिँ अब एउटा डिबेटमा जान्छ होला है। र त्यसले गर्दा परिभाषामा कुनै पनि नबाँधिएको चिज, जसलाई भन्नै नसकिने, जुन कुरो कहिल्यै व्याख्या हुँदैन, त्यो कुरो चाहिँ प्रकृति हो। वास्तवमा चाहिँ प्रकृति चाहिँ बाहिरभन्दा पनि हामीभित्र हामीले अनुभूत गर्न सक्छौँ नि त। आध्यात्मले त्यो सिकाउँछ है। जस्तो कस्मोलोजीमा तपाईँले पाँचवटा पञ्चतत्व भनिन्छ, 5 एलिमेन्ट्स, आगो, पानी, पृथ्वी है, वायु, आकाश, यो पाँचवटा चिजलाई चाहिँ पञ्चतत्व भन्छ, 5 एलिमेन्ट्स है। मर्दाखेरि जुन कुरो सास छ त्यो चाहिँ वायुमा जान्छ, शरीरको जुन चाहिँ मासु छ त्यो चाहिँ बिलेर माटो हुन्छ, पृथ्वी हुन्छ, अग्नि तातो, शरीरको तातो आगोमा जान्छ है, पानी चाहिँ जलमा, पानीमै जान्छ। र यो चिज चाहिँ हामी कस्मोलोजी जुन चाहिँ क्रिएसन छ, सृष्टि छ, त्यो नै शरीरमा पनि छ भनिन्छ। त्यसले गर्दा आध्यात्मलाई अनुभूत गर्नको लागि चाहिँ बाहिरभन्दा चाहिँ आफूभित्र जानु भन्छ। मेडिटेसनको कुरा, विपश्यनाको कुरा चाहिँ त्यसकारण अगाडि आएको हो। बुद्धले त्यही कुरा दर्शाएको छ है। हामी यता उतिर पनि प्राय अहिले अब सद्गुरुहरूले पनि त्यसलाई नै मोटामोटी रूपमा त्यही कुरा बखानिरहेको हुन्छ, आफूले नगरे तापनि। सबैलाई थाहा छ यसो गर्नुपर्छ भनेर है, तर त्यसो गर्नु नसक्नु चाहिँ सबभन्दा ठुलो कुरो मान्छेको कमजोरी चाहिँ त्यहाँ छ। मान्छेको चुनौती भनेको चाहिँ हामीले संसार जित्नु भन्छौँ नि, संसारलाई जित्नु पर्दैन, सबभन्दा साह्रो आफैलाई जित्नु। बिहान 6 बजी 4 बजी उठ भन्यो भने अल्छीले उठ्नै सक्दैन, आफूलाई जित्नै सक्दैन। यो नखा भन्यो भने त्यो खाइरहेकै छ, त्यहाँ त्यो आफ्नो टेम्पटेसनलाई रोक्नै सक्दैन, यसो नगर भने त्यसो गर्छ। त्यसले गर्दा मान्छे हारेको भनेको चाहिँ आफैसँग। जुन दिन तपाईँले आफैलाई जित्नुहुन्छ त्यो दिन चाहिँ संसार जित्छ। दुश्मन भनेको चाहिँ बाहिर हुँदैन, आफैभित्र, आफू नै हो सबभन्दा ठुलो। अब दावा योञ्जन भाइको कविता आयो जङ्गली फुल, अब थर्ड एन्थोलोजी तेस्रो कविता सङ्ग्रह उहाँले छाप्न चाहनुहुन्छ भने चाहिँ जङ्गली फुललाई जित्नु पर्यो। अरूको किताब होइन। यहाँ अघि प्रमिल भाइले थुप्रो कविताको किताबको नामहरू काटेर एउटा कविता बनाउनु भएको थियो, त्यो सबैलाई जित्नु पर्दैन, उहाँले जित्नु चाहिँ जङ्गली फुललाई जित्नुपर्छ। र जङ्गली फुललाई जित्नुको लागि चाहिँ आजदेखि उहाँको चुनौती सुरु हुन्छ, तेस्रो कविता किताब छाप्नुहुन्छ भने चाहिँ। नत्र चाहिँ जङ्गली फुलभन्दा कमजोर किताब निकाल्यो भने चाहिँ भिडमा हराउँछ। र यसले गर्दा चाहिँ यो चुनौती बोकेर दावा भाइ निश्चय नै अगाडि जान्छ होला, हामी सबै साथ छौँ। र आज उहाँलाई यो कविता सङ्ग्रह छाप्नु भएकोमा हामी सबैलाई धेरै खुसी लागेको छ र उहाँलाई शुभकामना अगाडि जानको लागि। यसको निरन्तर विमर्श, यसलाई पढिदिनुहोस्, किनभने यो छपाई पनि यो किताबको अति नै सुन्दर छपाई भएको छ है। दिल्लीको थम्सन प्रेसमा गरेको छ, जहाँ चाहिँ नेपालका सबै किताबहरू छापिन्छ। र यसलाई चाहिँ उहाँले बहुतै ध्यान दिएर यो किताबलाई छाप्नु भएको छ। त्यसले गर्दा चाहिँ सबैले किनेर यो फेरि जुन चाहिँ एउटा ट्रेन्डिङ ऊ थियो नि, लहर चलिरहेको कविता लेख्ने, त्यसको ठिक विपरीत आउँछ यो चाहिँ, इन्भर्स भएर यसले ठिक उल्टो सहरतिर गइरहेको मान्छेलाई चाहिँ जङ्गलतिर फर्काइदिएको जस्तो। र यसले गर्दा यो चाहिँ त्यो ट्रेन्डभन्दा पनि अलिकति अलग किसिमले लेखिएको हुनाले चाहिँ सबैलाई पढिदिने, त्यो भित्र छोटो छोटो कविताहरू जो चाहिँ उहाँले जङ्गलसँग, इकोलोजीसँग मात्रै होइन, मान्छेमा भएको कमजोरी, मान्छेमा भएको धेरैवटा थोकहरूसँग पनि त्यसलाई जोड्ने कोसिस गर्नुभएको छ है, प्रेमसित पनि। र त्यसले गर्दा चाहिँ यो चाहिँ प्योरली यसलाई इको पोइट्री मात्रै भन्न सकिँदैन। जस्तो हामीले पहिला ऋतु विचार लेखनाथ पौडेलको पढ्यौँ है स्कुलमा, त्यसपछि आयो हाम्रो मोहन कोइरालाको ऋतु निमन्त्रण होला, हाम्रो मनप्रसाद दाजुको पनि आएको थियो ऋतु क्यानभसमा रेखाहरू। त्यहाँदेखि यहाँ सुचन, कवि सुचन हुनुहुन्छ, उहाँले पनि झ्यालिन्चामा धेरै इकोलोजीमाथि लेख छुनु भएको छ है। कहीँ न कहीँ कविता लेख्दा कविलाई यो कुराहरूले छुएको हुन्छ सबैलाई, तर एउटै लाइनमा एउटै विमर्शमा आएको कविताहरू चाहिँ जङ्गली फूलभित्र छ। त्यसले गर्दा उहाँलाई धेरै शुभकामना। अहिले नयाँ किताबहरू पनि यो इको पोइट्री नै, इको क्रिटिसिजम नै भनेर पनि आइरहेछ, जस्तो तङसिङ है, उता पृथ्वीको परिश्रान्त पृथ्वी भन्ने गुवाहाटीतिरबाट आइरहेछ। यो सबै कुराहरू छ र यसले गर्दा चाहिँ उहाँको चाहिँ अलिकति नितान्त भिन्न डिस्कोर्स पनि आएको छ यसमा। उहाँलाई बधाई र शुभकामना दिँदै म तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।